आज विशेष यो गिङ्ग चिया बगानमा जमिन ल्यान्ड एन्ड रिफर्मबाट एउटा टोली आएको छ र यहाँ समाजको तर्फबाट ननाप्ने विशेष यो पहल भइराखेको छ। र
तपाईँहरूको केही डकुमेन्ट्स छ भने बरु हामीलाई कपी दिनुहोस्, हामी पढे लेखेको मान्छेहरूलाई त्यो डकुमेन्ट्स देखाउँछु र हामी बुझ्छु, तब हामी तपाईँहरूलाई इन्फर्म गर्छु नाप्नुपर्ने हो, सही हो सही होइन।
मान्छेले कन्भिन्स गराएकै छैन।
अब हामीले पनि बुझ्नु पऱ्यो नि त, नाप्नुको कारण चाहिँ बुझ्नु पऱ्यो हामीले पनि,
कसैले बुझेकै छैन, सिधा सिधा अब नाप्न आउँदैछ अरे भनेर मात्रै सुनिरहेको छ हो। त्यसले गर्दाखेरि हामी समाज बस्छौँ, बसेर यदि नाप्नु ठिकै छ भनेदेखि बुझाउनु सक्छ भनेर नाप्नु लागि नाप्नु तयार छ, सबै छ भने हामी नै welcome गर्छौँ नि।
हाम्रो गाउँमा नेतृत्व गर्ने मान्छेहरू
नबुझिकन
हामीलाई
छ, पार्टीको
त्यो चाहिँ राम्रो है।
अब यहाँ इन्डिभिजुअली एकजना नाप्छु भनेर बोलाउँछ हो, भोलि
राम्रो हो भने हामी यसको अपोज गरेको होइन, यसको हामीले अब्जेक्सन गरेको होइन, हो कि होइन भन्नुहोस् त? उसको बादमा तपाईँहरू आउनुहोस् न, आएर त्यो उसको बादमा
यो राम्रो
यो राम्रो कुरो
ड्युटीमा मात्रै आएको, तपाईँहरू छैन, हामी त्यही
ल तपाईँहरू फर्किदिएकै बेटर
हुन्छ। हामी त फर्किन्छ निकै
झगडा हुने झगडा सम्भावना भइरहेको छ कि अब पुरै आउँदैछ फेरि, अन्त तपाईँहरू चाहिँ जाइहाल्नु बेटर
हुन्छ। अब हामीले पनि भन्नु पऱ्यो नि त माथि, हामीलाई पनि अर्डर दिएर आएको
उहाँहरूको चाहिँ के छ जमिन नापेर चाहिँ अब डल्लै लाग्छ भने क्या।
जमिन अन्टेना सन्टेमा कसरी नपाउनु, केही थाहा छैन गाउँको मान्छेलाई, लाटा सिधा मान्छेहरू छ गाउँघरमा होइन, कमसेकम बुझाउनु पर्यो।
मजाले क्लियर गरेको त्यति खालि हो।
अरे गाउँमा यत्रो जान्ने मान्छेहरू छ, अब उनीहरूले गाउँको मान्छेलाई बुझाउनु पर्यो यस्तो हो यस्तो हो भनेर, तब नाप न तिमीहरू भनेर भन्नु पर्यो होइन। अन्त पनि नाप्छ, अब कसैलाई थाहा छैन, भरे यहाँनिर त झगडा होला जस्तो छ गाउँमा, हो कि भन्नुहोस् त?
थाहा छैन जे पनि हो।
सुकिन्छ। अनि ल्यान्ड एन्ड रिफर्मबाट एउटा टोली आएको छ र टोलीलाई यहाँ गिङ्ग चिया बगानको यो आज नाप्नुको निम्ति रोड जमिन नाप्नुको निम्ति आएको थियो भने यसै बिचमा अहिले विवाद भइराखेको छ।
हामी त टी गार्डनमा जाऊ, तिमीहरूको सर्वे हो भनेर आएको। हामी त अस्ति त्यहाँ गयो, अब आफ्नो आफ्नो जग्गामा गर्दैछ, एक एकवटा टी गार्डनको उयो राख्छ, त्यहाँ जाऊ भन्छ, अब त्यहाँ गरेन भने त्यही रिपोर्ट दिन्छ।
होइन, हामीलाई कसले बोलाएको केसँग, हामीलाई त्यसको
उनीहरूको जग्गामा उनीहरू ठिक होला,
तर हामीले भन्नु खोजेको कुरा चाहिँ गाउँमा मान्छेले बुझेको छैन होइन।
ठिक होला,
अब त्यो पक्ष विपक्षको कुरा नल्याउनुहोस्। यो अल हाम्रो गाउँको मान्छेहरू, हाम्रो समाजको बारेमा बोलेको, पार्टीको बारेमा बोलेको होइन।
तपाईँ सिनियर हो, तपाईँ अफिसियलहरू आउनु भएको कि मैले बोलाएर आउनु भएको?
बोलेको।
होइन, ठिकै छ। अब
त्यो पक्ष विपक्षको कुरा चाहिँ नगर्नु।
हामीले हेर्नुहोस् यहाँ खालि गरेको होइन, अस्ति बिहानपन पनि हामीले गऱ्यौँ, बुझ्नुभयो? बिहानपन पनि गऱ्यौँ। बिहानपनमा तपाईँको नभनेको छ सात घर, छ सात गाउँ थियो, कालु गाउँ, वन्की डाँडा सबै कति गाउँ।
ला यस्तो पो हुन्छ देख्यौ,
ब्रेक फेल भयो,
ब्रेक फेल,
सिम्टम्स राम्रो छैन,
माथिबाट तातेर आयो, ब्रेक मान्छे त केही भएन नि, हेर्नु त यहाँबाट जाँदाखेरि ब्रेक माथिबाट यत्रो तातेर आयो, ब्रेक लाग्यो।
brake fail, brake fail, केही भएन। दर्शक पनि यहाँ नाप्न गाडी त ब्रेक फेल पो भयो। बुई गाडी पनि ब्रेक फेल पो भयो, अलिकति ब्रेक तातेर अलिकति लग्यो क्या।
अनि हायर गाडी ल्याएको नि।
अम्मा हो, धन्न केही भएन रहेछ है, मान्छे केही भएन धन्न। दर्शकबिन, अहिले हामी दार्जिलिङको यो गिङ्ग चिया बगानबाट छौँ भने किन छ भने यहाँ एउटा टोली आएको रहेछ जमिन नाप्नको निम्ति र अहिले विवाद चलिराखेको छ। अहिले ल्यान्ड एन्ड रिफर्मबाट एउटा टोली गिङ्ग चिया बगानको यो फ्याक्ट्रीकै छेउमा रोकी आएको छ भने यहाँ धेरै गाउँले पक्षबाट, गाउँलेको पक्षबाट यसलाई यहीँ रोकिएको जानकारी गराउन चाहन्छु। उहाँले जमिन नाप्न नदिने र बादमा राम्रोसँगले समान गाउँबाट सल्लाह गरेर यदि नाप्यो भने नाप्ने भनेको जानकारी प्राप्त भएको छ। सल्लाह गरेर पछि जानकारी गराउन चाहन्छु।
यहाँ चाहिँ मैले जबरजस्ती गर्नु, यसमा चाहिँ तपाईँले यहाँ भनिदिनु पऱ्यो कि मिडियाकोमा चाहिँ हामीलाई चाहिँ अफिसियल आएको, कसै इन्डिभिजुअल कसै व्यक्तिले बोलाएको होइन भनेर तपाईँले बुझ्नुभयो? होइन, तपाईँहरू त अफिसियल आएको हो नि त।
एउटा टोली यहाँ आएको छ र तातो अपडेट गराउन चाहन्छु। अहिले गिङ्ग चिया बगानमा
मैले बोलाउँदा तपाईँहरू आउने हो त? यसो गरौँ न, यो प्लिज उहाँले एउटा स्पष्टीकरण दियोस् न। आज चाहिँ यो अफिसियल उयो भिजिट हो होइन, कसैले इन्डिभिजुअल बोलाएर आएको होइन भने चाहिँ उहाँले दिनु पऱ्यो नि त।
अनि बोलाएको त होइन नि, यो गभर्मेन्टबाट, गभर्मेन्टको अर्डर हो नि त यो।
त्यसले गर्दा अब यो राइती जग्गा भएको, राइती मान्छेको गार्डनको जग्गा हो। अनि गार्डनको जग्गा भएर चाहिँ हामीले यहाँ त नापजोख गर्नु त इन्डिभिजुअल कसैले बनाएर आउँदैन नि त, किनभने मान्छेको यहाँ खत्यान छैन। त्यसले गर्दाखेरि अब हामीलाई त माथिबाट अर्डर दिएर आएको, अन्त अर्डर हिसाबमा अब मान्छे विलिङै छैन भने त हामीले जबरजस्ती गरेर भएन नि त, एउटा ल एन्ड अर्डरको प्रब्लम क्रिएट हुन्छ। त्यसले गर्दा किनभने ल एन्ड अर्डर त हेर्ने त हाम्रो डिपार्टमेन्ट होइन। त्यसले गर्दाखेरि अब मान्छे विलिङ छैन भने मैले पनि हाम्रो जो हायर सुपिरियर अथोरिटी जो हुनुहुन्छ मैले उहाँलाई पनि इन्फर्म गरेँ। अन्त उहाँले भन्दाखेरि अब मान्छे विलिङ छैन भने हामी झमेलामा किन जानु, अब भोलिको दिनमा तपाईँहरू गाउँ समाज बस्नुहोस्, गाउँ समाजले के डिसाइड गर्छ, किनभने अब यहाँ त मान्छे त हामी सोसाइटीमा बस्छ नि त, सोसाइटीमा बसेको कारणले अब कसै एकजनाले भनेको दुईजनाले भनेको त मान्दैन। त्यसले गर्दा अब तपाईँ गाउँ समाज बस्नुहोस्, गाउँ समाज बसेर तपाईँ के डिसाइड गर्नुहुन्छ त्यो हामीलाई एकपल्ट इन्फर्म गर्यो। त्यही हिसाबले अब हामीलाई पनि माथिबाट अर्डर आउँछ होला। तर अब हामी चाहिँ यहाँनिर कसैको उयो गरेर चाहिँ आएको चाहिँ होइन। अब हाम्रो सेल्फ इन्ट्रेस्टमा पनि हामी आएको होइन, हामी यहाँ डिपार्टमेन्टको काम गर्ने मान्छे हो, डिपार्टमेन्ट थ्रुबाटै आएको। त्यसरी अब तपाईँहरू राजी छैन भने ठिकै छ, अब हामी फर्केर जान्छ।
तपाईँहरूको तर्फबाट के गर्नुभयो आज? सर्वे गर्ने भयो या नगर्नु?
आज न अब मान्छे विलिङै छैन भने त हामी कसरी गर्नु अन्त?
हजुर हजुर हजुर।
अब मान्छे कसैको घर गएर त हामी गएर त लु जबरजस्ती नाप्छु भनेर त हामी त सकेन नि।
यहाँको समाजसँग चाहिँ के बात भयो?
अब समाजले उहाँले डिसाइड गर्छ होला पछि मिटिङ बसेर, उहाँहरू मिटिङ अब भोलि पर्सि कहिले मिटिङ बस्नुहुन्छ होला सायद।
हजुर हजुर हजुर।
अन्त उहाँको डिसिजन, समाजको डिसिजन जे हुन्छ त्यो हामी फलो गरौँला। अब हाम्रो त्यति नै हो भन्ने कुरा चाहिँ।
टोली थियो, त्यो टोली अब फर्किसकेको जानकारी गराउन चाहन्छु। तपाईँले देखिराख्नु भएको छ र उहाँको तर्फबाट यो बताउनु भएको छ कि यदि फर्की आँटेको छ र उहाँहरूले यहाँ अलिकति गाउँका व्यक्तिहरूले सल्लाहबादमा समाजको सल्लाह जब हुन्छ त्यसपछि मात्र उहाँहरू आउने बताएको छ। किनकि जुन ल एन्ड अर्डर बिग्रियो भने अलिकति झमेला हुन्छ र उहाँको तर्फबाट पनि यही नै छ। अहिले उहाँको टोली भने फर्किसकेको जानकारी गराउन चाहन्छु। अबको केही दिन बादमा फेरि पनि सायद यो टोली आउन सक्छ र तपाईँले देखिराख्नु भएको छ जमिन नाप्नको निम्ति गिङ चिया बगान लोवर गिङ काफेबारीमा आएको थियो भने आज उहाँहरू यस ठाउँबाट फर्किसकेको जानकारी गराउन चाहन्छु।